माइली, यो काम छोडिदेऊ, एकछिन मसँग भित्र हिँड।
मेरो हात छोडिदिनुहोस्, म तपाईँसँग किन भित्र जाने?
पहिले भित्र त हिँड माइली।
यो के गर्नुभएको तपाईँले? तपाईँले मलाई जबरजस्ती भित्र लान पाउनुहुन्न।
माइली, मलाई साह्रै गाह्रो भइसक्यो, हिँड न जाउँ, एकछिन त हो। माइली, आज तिमीले यति गरिदियो भने मैले कहिले भुल्ने छैन, हिँड न जाउँ न।
छोडिदिनुहोस् मलाई, म तपाईँको घरमा काम गर्न आएको, तपाईँसँग बस्न आएको होइन। मलाई कुनै खेलाउन नसम्झिनुहोस्, तपाईँको घरमा तपाईँ आफै काम गर्नुहोस्।
माइली, माइली, माइली।
हे भगवान, किन मसँग घरिघरि यस्तो खेल खेल्छौ? के मलाई यो समाजमा बाँच्ने अधिकार छैन र? छ भने किन मलाई काम गरेर खान दिँदैनन्? घरिघरि हामी चेलीमाथि किन यस्तो हुन्छ?
भाउजू, यो दुनियाँ यस्तै छ, यहाँ सबैले आफ्नो स्वार्थको लागि मात्रै काम गर्छन् र गराउँछन्।
ए वन्दना, तिमी आयौ?
आए भाउजू, फर्केर आए।
अनि तिमी एक्लै आएको? खोइ त तिम्रो श्रीमान, उहाँ आउनु भएन?
काममा धेरै बिजी हुनुहुन्छ, त्यसैले आउनु भएन।
वन्दना, तिमी त साह्रै भाग्यमानी रहेछौ, राम्रो श्रीमान पायौ।
भाउजू, यो कुरा छोडिदिनुहोस्, बरु प्रताप आउनु भएन?
आउनु भएको थियो, फेरि दाइलाई खोज्न सहर जानुभयो।
प्रताप मसँग धेरै रिसाउनु भएको होला है।
वन्दना, जसले साँचो माया गरेको हुन्छ नि, ऊ आफूले माया गरेको मान्छेको खुसीमा रमाउन चाहन्छ।
भाउजू, यो के भन्नुभएको?
वन्दना, तिम्रो बिहेको खबर सुनेर बाबु आउनुभएको थियो। बाबु आइपुग्दा तिम्रो बिहे भइसकेको थियो। बाबुले तिमीलाई देख्नु पनि भयो, तर एक वचन बोल्न सक्नु भएन। अब त बाबुले आफ्नो जिन्दगीदेखि हार खाइसक्नुभयो। मलाई वचन दिएर जानुभएको छ, दाजुलाई जसरी भए नि खोजेर ल्याउँछु भनेर।
भाउजू, प्रताप महान हुनुहुन्छ, आफू दुखी भएर अरूको खुसी चाहनुहुन्छ। त्यसैले प्रताप सधैँभरि मेरो मनमा बसिराख्नु भएको छ।
वन्दना, बरु तिमीलाई थकाइ लागेको होला, तिमी जाऊ, म पनि घर जान्छु।
हुन्छ भाउजू, पछि फेरि भेटेर दुःख सुखका कुरा गरौँला नि।
यो चटपटी फेरि किन दौडिँदै आइरहेछ?
दाइ, दिलबहादुर त दसैँ मान्न घर आएको रहेछ, अब के गर्ने?
त चिन्ता नली, दिलबहादुर र मेरो कुरा मिलिसक्यो। नेताज्यूले सब कुरा मिलाइदिइसक्नु भयो।
ए हो र, आज नेताज्यूलाई त देखिनँ त।
नेताज्यू कामले सदरमुकाम जानुभएको छ, भोलि आउनुहुन्छ।
ए हो र दाइ, दिलबहादुर गाउँमा आयो भने सुनाउन आएको म। हस् दाइ।
ल चटपटे भाइ, राम्रोसँग जाने।
अब त दसैँ पनि आउनु लाग्यो बाबा, के गर्ने होला? दसैँ मान्ने खर्च पनि छैन।
किन चिन्ता गर्छौ छोरा, जसो तसो गरेर भए पनि दसैँ मनाउला नि।
त्यो त हो बुवा, सानोमा त दसैँ तिहार आउँदा साह्रो खुसी लाग्थ्यो, ठुलो भएर त अहिले किन आएको होला जस्तो लाग्छ।
त्यो त हो नि छोरा, आफ्नो थप्लोमा व्यवहार परेपछि यस्तै हुन्छ।
हो रहेछ बुवा, यो कुरा गरेर के फाइदा, बरु दसैँको लागि खर्च जुटाउन जानु पर्ला।
त्यो त हो नि छोरा, जसरी नि दसैँ मनाउनु परिहाल्यो, फेरि पाहुनाहरू आउँछन्।
हो नि बुवा, अब पाहुना आएपछि खुवाउनु परिहाल्यो। बरु तपाईँ एकछिन बस्दै गर्नुहोस्, म गाउँतिर गएर खर्च जुटाएर आउँछु है।
हुन्छ बाबु, हुन्छ।
ओइ चटपटे, कहाँ जान लागिस्?
कहाँ हुने नि दाइ, वन्दना माइती आएकी रहेछन्, त्यहीँ जान लाग्यो।
मलाई पनि भेट्न मन लागिरहेको थियो, यतै आइछिन्, ठिकै भयो।
ए तपाईँले नि त्यस्तो भएको छ र?
छ नि चटपटे, वन्दना बिना म कसरी बाँचेको छु भन्ने कुरो त मलाई मात्र थाहा छ। बरु भन्, वन्दनाको बुढो आएको छ कि छैन?
छैन दाइ।
ए हो र, उसको सिउँदोमा अर्कैले सिन्दुर भरे के भयो त चटपटे? यो मनको तलतल मेटाएर छाड्ने हो।
हस् दाइ, अब त्यस्तै गरेर भए पनि मनको इच्छा पुरा गर्नुपर्छ।
बरु हिँड्जाउँ चटपटे, वन्दनालाई भेट्न यहाँ हतार भइसक्यो।
हस् दाइ।
भाउजू, ए भाउजू।
ए बाबु पो, नमस्ते।
हजुर भाउजू नमस्ते।
आज हाम्रो घरमा आउनुहोस् न बसौँ। बाबु, आज हाम्रो घरमा के कति कामले पाल्नु भयो त?
यसो हजुरलाई के कस्तो छ कि भनेर बुझौँ भनेर आएको। प्रतापले पनि बाटोमा भेटेको थियो, मेरो भाउजूको ख्याल गरिदिनु है भनेर गएको छ।
ए हो र, बाबुलाई पनि मेरो साह्रै चिन्ता लाग्छ।
त्यही त भाउजू, दसैँ पनि आउनु लाग्यो, तपाईँलाई केही समस्या छ कि छैन?
समस्या भएर के गर्ने बाबु, हामीलाई कसले हेर्छ र? बल्ल बल्ल काम पाएको थिएँ, त्यहाँ पनि काम गर्न मन लागेन।
के त्यस्तो भयो भाउजू?
केही होइन बाबु त्यस्तो, दसैँ पनि नजिकै आइसक्यो, म एक्लैले के गरेर घर व्यवहार चलाउनु होला?
के गर्नु भाउजू, हाम्रो समस्या पनि त्यस्तै त्यस्तै छ। गरिब भएर जन्मिन पनि धिक्कार रहेछ। चिन्ता नलिनुहोस् भाउजू, म कतै खर्च जुटाएपछि तपाईँलाई पनि ल्याएर दिउँला। ल हुन्छ भाउजू, अहिले ल म जान्छु, बस्नु होला राम्रोसँगले। यसो केही पऱ्यो भने भन्नु होला है।
हुन्छ बाबु, आउँदै गर्नु होला है।
हस् त हुन्छ।
भाउजू, तपाईँ आज काममा जानु भएन?
गएन वन्दना, मैले त काम छोडिसकेँ नि।
किन भाउजू?
वन्दना, अब तिमीलाई कसरी भनौँ,
भन्नुहोस् न भन्नुहोस् भाउजू, किन जानु भएन?
मलाई घरको साउले नराम्रो व्यवहार गर्नुभयो, मेरो इज्जतमाथि खेलबाड गर्न लाग्नुभयो, त्यसैले काममा जान छोडिदिएँ।
के गर्नु भाउजू, हामी छोरी मान्छेलाई कहीँ गए पनि सुख छैन। चिन्ता नगर्नुहोस् भाउजू, म त्यो राम दाईलाई राम्रोसँग सम्झाउँछु। मैले त उसलाई राम्रो मान्छे सोचेको थिएँ।
यस्तो घटिया पो रहेछन्।
वन्दना, यो कुरा छोडिदेऊ, बेकारमा गाउँमा मात्रै हल्ला हुन्छ।
दाइ, यिनीहरूले के कुरा गर्दैछन्?
चुप लाग, अहिले फेरि देख्छन्, देख्यो भने नराम्रो हुन सक्छ।
त्यसो भनेर हुँदैन भाउजू, हामी यसरी चुप बस्यौँ भने उसले झन् धेरै हेप्छ हामीलाई। त्यसैले यसको विषयमा बोल्नुपर्छ। ल भाउजू, अहिलेलाई म जान्छु।
दाइ, वन्दनाले देखिहाल्यो, फर्क्यौँ दाइ अब।
चुप लाग, उसको अनुहारै देखेको छैन। हिँड्छौँ।
होइन, यो लट्टे र चटपटे वन्दनाको पछि पछि किन लागिरहेको छ? ए, अरूको के चासो लिनु।
बाबा, फेरि तपाईँ कहाँ जानु लाग्नुभएको?
छोरा तिमी कहाँ गयो भनेर हेर्न आएको, धेरै बेर लाग्यो घर आउन।
मेरो चिन्ता लिनु पर्दैन बाबा, म घर आइहाल्थेँ नि।
चिन्ता त लागिहाल्छ नि छोरा, दसैँ खर्च पायौ त?
पाएको छैन बाबा, त्यहाँ तल एकजनासँग कुरा गरेको छु, दसैँसम्म दिन्छु भनेको छ।
ए हो र, त्यसो भए त भइहाल्यो नि।
खोइ दिन्छु त भनेको छ, के विश्वास अर्काको। भाउजूको पनि साह्रो समस्या रहेछ, मैले पनि पाएँ भने अलिकति खर्च छोडिदिउँ कि भाउजूलाई भनेको।
ए हुन्छ बाबु, माइलीले पनि साह्रै दुःख पाएकी छिन्, उनको पनि को छ र अरू।
अब के गर्नु बाबा, प्रतापले पनि भाउजूको ख्याल गर्नु भनेर गएको छ। खोइ के गर्ने, दुखीको मर्म बुझ्ने दुखी नै हुँदो रहेछ।
हो नि बाबु, अब घर जाउँ।
दाई, मैले त तपाईँको विश्वासले भाउजूलाई काममा पठाएको थिएँ, तर तपाईँले के गर्नुभएको भाउजूलाई?
वन्दना, तिमीले के भन्दैछौ? मैले माइलीलाई त्यस्तो कहाँ सोचेको र? मैले माइलीलाई हेल्प मागेको थिएँ, मेरो आमा साह्रै बिमारी भएर, तर माइलीले त्यस्तो सोचेछन्।
दाई, तपाईँ यो के भन्दै हुनुहुन्छ? साँच्चै तपाईँले भाउजूलाई केही नराम्रो गरेको होइन?
किन गरौँ वन्दना मैले? मलाई थाहा छ माइली त्यत्तिकै दुखी छन् भनेर, उनको दुःख देखेर त काममा राखेको, तर उनले नराम्रो सोचिन् त मैले के गर्ने? बरु सक्छौ भने सम्झाइदियो।
भाउजूले पनि तपाईँले भनेको कुरा बुझ्नु भएन होला। के गर्ने, भाउजू पनि टेन्सनमा हुनुहुन्छ, त्यसैले होला।
बरु माइलीले मान्छन् भने काममा पठाइदियो है।
हुन्छ दाई, त्यसको लागि चिन्ता नलिनुहोस्, भाउजूलाई म सम्झाउँछु बुझाउँछु नि है।
बरु तिमी कता जान लाग्यो?
तल भाउजूको घरसम्म भाउजूलाई भेट्न जान लाग्यो।
ए त्यसो भए साथै जाउँ तलसम्म।
हुन्छ दाई। ल ल दाई, राम्रोसँग जानु है, म यता जाने हो।
ल, मैले भनेको कुरा चाहिँ नबिर्सिनु भनिदियो है।
हुन्छ दाई।
दसैँ पनि आउन लागिसक्यो, घरमा कोही पनि हुनुहुन्न, न उहाँ हुनुहुन्छ न देवर बाबु हुनुहुन्छ। म एक्लैले के गरेर बस्ने होला? बल्ल बल्ल काममा गएको पनि त्यहाँको साउले राम्रो व्यवहार गरेन। किन हामीलाई यस्तै गर्छन्? बाबु पनि दाइलाई खोज्न जानुभएको यत्रो दिन भइसक्यो, दाइलाई भेट्नु भयो कि भएन? अब म के गरौँ?
भाउजू, होइन तपाईँ किन रुनु भएको?
वन्दना, रुँदैन भन्छु, पुराना दिनहरू सम्झेर आँखाबाट आफै आँसु झर्छ।
भाउजू, अब रोएर केही हुँदैन, भयो, छोडिदिनुहोस् रुनलाई।
वन्दना, नरोएर के गर्नु त? मलाई सबैले रुवाउँछन्, तिमीलाई पनि थाहा छ त। मलाई साउले त्यस्तो व्यवहार गरेर कामबाट पनि निस्किनु पर्यो।
भाउजू, तपाईँ भ्रममा पर्नुभएको रहेछ। रामदाईले तपाईँलाई त्यस्तो नराम्रो नियतले केही गर्नुभएको होइन रहेछ। मात्र उसको आमा बिरामी भएर तपाईँसँग सहयोग माग्नु मात्रै भएको रे।
वन्दना, यो के भनेको तिमीले? उहाँले मलाई नराम्रो व्यवहार गर्नुभएको होइन रहेछ?
हो भाउजू, मैले अघि रामदाईसँग भेटेको थिएँ। रामदाईले सबै कुरा भन्नुभएको।
हे भगवान, मैले कस्तो नराम्रो सोचेछु। रामदाले पनि एक्कासी हात समाउन आउनुभयो।
अनि भाउजू, तपाईँ मेरो बिहेमा किन नआउनु भएको? मैले त हजुरलाई आफ्नै भाउजू सम्झिन्थेँ, तर तपाईँ त।
वन्दना, तिम्रो बिहेमा मेरो बाबुको धेरै चिन्ता लागेको थियो, त्यसैले पनि आउन सकिनँ। आउने मन त धेरै थियो, तिम्रो र बाबुको बिछोड भएको मैले हेर्न सकिनँ, त्यसैले तिम्रो बिहेमा आउन पाइनँ। मलाई माफ गरिदेऊ है।
भाउजू, माफी माग्नु पर्दैन, के गर्नु, मेरो भाग्य नै यस्तै रहेछ।
हो, म साह्रै अबकी छु, आफ्नो भन्ने कोही पनि छैन नि यहाँ। गाउँभरि दसैँ आउन लाग्यो भन्छन्, मलाई भनी साह्रै चिन्ता परिरहेछ। नयाँ नयाँ लुगा लाएर मिठो मिठो खाएर क्या आनन्द तरिकाले रमाउँछन्। म भनी खोइ के गर्ने के गर्ने केही सोच्नै सकेको छैन।
अब के गर्ने, यही पराई घरलाई पनि आफ्नो घर बनाएर बस्नुपर्छ मैले, किनकि यही घरमा मेरो श्रीमानसँग बिताएका धेरै पलहरू छन्।
वन्दना, तिमी मसँग रिसाएको?
किन नरिसाउनु र? यतिका दिनसम्म एकचोटि पनि भेट्न आएनौ, तिमीलाई मेरो माया लाग्दैन र?
किन नलाग्नु नि, तिम्रो माया त मलाई धेरै लाग्छ, तर के गर्ने, पढाइले गर्दा तिमीसँग भेट हुनै पाएन। अब त म तिमीलाई छोडेर कतै पनि जाँदैन, अब त हाँसिदेऊ न।
खै कसरी विश्वास गर्ने र, छोरो मान्छे न हो, टाढा भएपछि बिर्सिहाल्दो रहेछन्।
त्यसो नभन न वन्दना, सबै छोरो मान्छे एउटै कहाँ हुन्छ र?
त्यो त हो, तर कसैको बाटो कुरेर बस्न साह्रै गाह्रो हुँदो रहेछ। अब मलाई छोडेर कतै पनि नजाऊ है।
हुन्छ, म अब तिमीलाई छोडेर कतै पनि जाँदैन।
साँच्ची?
साँच्चै।
ल खाऊ त मेरो कसम।
ल तिम्रो कसम।